सीता श्रेष्ठज्यू असाध्यै मिहिनेतका साथ यो संस्थालाई यो अवस्थामा पुर्याउन, यो भवनलाई यो अवस्थामा पुर्याउन असाध्यै मिहिनेतका साथ प्रबन्धक खट्नु भएको छ। मलाई लाग्छ उहाँको घर बनाउन पनि उहाँ त्यति खट्नु भइरहेको छैन जति यहाँ खट्नुहुन्थ्यो। उहाँको हरेक समय ब्याज बुझाउन पर्दा पनि, तपाईँलाई ऋण माग फारम भर्न पर्दा पनि हरेक समय चाहिँ उहाँको घरमा 24 घन्टा सेवा उहाँले दिइरहनु भएको छ। सञ्चालकज्यूलाई धन्यवाद। आजका यस भवन उद्घाटन तथा 11औं वार्षिक साधारण सभाका सभापति एवं यस संस्थाका अध्यक्षज्यू, आजका प्रमुख अतिथि सहकारी क्षेत्रका एउटा धरोहर धादिङ जिल्लाबाट पञ्चायती शासनकालमा जनपक्षीय उम्मेद्वार हुँदै अन्याय र अत्याचारको विरुद्धमा आफ्नो जीवनलाई आहुति दिन तयार हुँदै सहकारी आन्दोलनबाट सहकारी ब्याङ्क, साना किसान सहकारी लगायत यो देशको सहकारी आन्दोलनको मेरुदण्डको रूपमा स्थापित हुनुभएका आदरणीय अग्रज दाजु खेमबहादुर पाठकज्यू, विशेष अतिथि ज्वालामुखी वडा नम्बर 5 का वडा अध्यक्ष लगायत तपाई जनप्रतिनिधि टिम, अतिथिहरू, खरी सेवा समाज, खरी काठमाडौँ सम्पर्क समिति सेवा समाजका पूर्व अध्यक्ष खिलबहादुर भण्डारी लगायतका अतिथिज्यूहरू, तपाई सियर सदस्यज्यूहरू, समयले नेटो काटिसकेको छ। कुरा धेरै पूर्वोक्त साथीहरूले धेरै कुरा भनिसक्नुभयो। उत्पादनको विषयमा गङ्गाबहादुर अधिकारीले धेरै कुरा भन्नुभयो, उहाँलाई म समर्थन गर्न चाहन्छु कि उत्पादन हुनु पर्यो। म धन्यवाद उहाँलाई दिन चाहन्छु। साना किसान सहकारी संस्था यो खरीले असाध्यै राम्रोसँग 1160 जना, हाम्रो भूकम्पभन्दा पहिला 1125 जना घरधुरी थिए, 1160 जना घरधुरी थिए छ भने 1160 जना यहाँ सदस्य भइसकेपछि अब साना किसान सहकारी संस्थाले अरू सदस्य को छ, अरू सहकारी कुन छ, के गर्यो कसो गर्यो भन्ने होइन। अब आफू अभिभावक बनेर आउनुहोस्। तपाईँका सहकारी झोलामा छ भने, तपाईँका सहकारी कतै चल्न सकेको छ भने हामीसँग मर्ज गर्नुहोस्। हामी खरीको एक मात्र सहकारी, खरीको सिङ्गो सहकारी बन्न सक्छौँ, तयार छौँ भनेर प्रस्तुति हुने, अरूसँग दाज्ने होइन, तपाईँहरूले अरूलाई घमण्ड दिने होइन। त्यसकारण तपाईँले यो अवस्थामा पुर्याउनु भएको छ, त्यसको लागि साना किसान सहकारीको प्रबन्धक लगायतको टिम, सञ्चालक टिमलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। प्रमुख अतिथि जो यस्तो व्यस्तताको बावजुद पनि यहाँ आइपुग्नुभयो, उहाँले मार्गनिर्देश गर्नुहुन्छ, उहाँलाई पनि म मुरीमुरी धन्यवाद दिन चाहन्छु। एकचोटि उहाँलाई कता जानुभयो, जोरदार तालीले स्वागत गर्ने पर्छ। खै तपाईँहरू अलिक ताली जोरसँग बजाउनुहोस्, अलिक ऊर्जाशील थप्नुहोस्। तपाईँ जम्मै आउनुभएको छ, खरीको 1160 सदस्य, मलाई थाहा छ तपाईँ आउनुभएको छ, कसरी आउनुभएको छ, खोइ मान्छे भनेर मलाई प्रश्न गर्नुहोस् त। प्रत्येक समूहबाट उहाँहरूको प्रतिनिधि बनेर आउनुभएको छ कि भरे तपाईँहरूले अथवा भोलि तपाईँहरूले यहाँ साधारण सभामा भएका कुराहरू गएर उहाँलाई भनिदिनु पर्नेछ। त्यसकारण तपाईँहरू सबै 1160 जनाको प्रतिनिधि हो र धन्यवाद दिन चाहन्छु यो भवन यहाँ बनाउन सहयोग गर्ने तत्कालीन तिनै पार्टीका साथीहरू जुन उहाँलाई सहयोग गर्नुभयो। यो असाध्यै राम्रो मध्यभागमा बनेको भवन छ। तपाईँहरूलाई म एउटा स्मरण गराउँ, यहाँभन्दा पहिला हाम्रा अग्रज दाजुहरू यहीँ हुनुहुन्छ। यो ठाउँ सेन्टर भनेर यहाँ एउटा अग्रज दाजुहरू युवा हुँदाखेरि युवा क्लबको भवन, खरीभरिको एउटा साझा युवा क्लबको भवन यहाँ बनेको थियो। यो यति मध्ये यति केन्द्रबिन्दुको भाग, यति रमाइलो यो सुन्दर ठाउँ हो। कसले बनायो यो भवन? यो नराम्रो छ यहाँ। यहाँ कहाँ चाहिँ नराम्रो देख्नुहुन्छ यो भूगोलको अवस्था, कुन कारणले यो नराम्रो छ? तपाईँ यहाँका समुदाय सब असल छन्, सोझा छन्, इमान्दार छन्। त एउटा कुरा उहाँहरूले पनि एउटा त्यो चाहिँ देखाइदिनु पर्यो, यो मन्दिर कसको अन्यथा नलागोस्, यसलाई हटाइदिनु पर्यो। यहाँ भएका आँगन, यहाँका वरिपरिको वातावरणलाई सर्लक्क सफा सुग्घर बनाएर यो भवन हामी सही ठाउँमा छ भनेर छिमेकीले पनि त्यसको प्रमाणित गरिदिनुहोस्। भवन असाध्यै सेन्टर ठाउँमा छ, केन्द्र बिन्दुमा छ। त्यसकारण जग्गादाता सुरेश श्रेष्ठ लगायत टिमलाई म हार्दिक धन्यवाद दिन चाहन्छु र धन्यवाद दिन चाहन्छु म। ल हेर्नुहोस्, एउटा कुरा मलाई धेरै सम्झना आयो। म पहिला कराउने गर्थेँ, जतिचोटि म जुन भाषणमा जान्थेँ, मैले एउटा सहकारी चलाएको थिएँ, त्यो सहकारी राम्रोसँग चल्न सकेन। तर चल्न किन सकेन? आफ्नो ठाउँमा छ, तर त्यही सहकारीका सदस्यहरू जम्मै हामी यहाँ छौँ, सबै धेरै जस्तो मान्छे छौँ। त त्यो सहकारीको भाषण गर्दै जाँदा म के भन्थेँ, हाम्रो खरी राम्रो खरी, बाख्रा पिँडालु गाउँभरि भन्थेँ। त्यो भन्न थालेपछि सब मानिसहरू हाँस्नुहुन्थ्यो।
जुन जुन सहकारीमा गयो नि अब राजेशले यो बोल्छ है भन्नुहुन्थ्यो। ल हेर्नुस् के भयो त आज पिनालुले त खरी पिनालुले अहिले अन्तर्राष्ट्रिय बजार युरोपको हाम्रो यहाँ हाट बजार लाग्ने युरोपको बजारमा शुद्ध मार्केट लियो। अब आउने साल हाम्रो पिनालु युरोपको बजारमा जान्छ। हामीलाई युरोपमा हुने भाइहरूले खरी पिनालु भनेर किन्न पाउने अवस्था हामीले जिल्ला सहकारी सङ्घबाट बनाएका छौँ। त्यसकारण अब यहाँ एउटा पिनालु पार्क बनाउनु पर्यो। अब नयाँ कुरो फेरि पिनालु पार्क, हामी चाहिँ हात्ती पार्क, हात्तीमा गएर हात्ती पार्क हात्ती बनाएको छ, कहाँ गयो के पार्क बनाएको छ। अब हाम्रो खरीमा पिनालु पार्क बनाऊ, तपाईँ हामी मिलेर कहाँ बनाउने? यही सहकारीको कुनै यो मन्दिरबाट म पिनालु बनाइदिउँ त एउटा, ल पिनालुको शालिग बनाइदिउँ, कति राम्रो हुन्छ पिनालु पार्क। त्यसैले अर्को कुरो मलाई यहाँ सम्मान पनि गर्नुभयो, धन्यवाद दिन्छु। म जिल्ला सहकारी सङ्घको सदस्य पहिला पनि हो र भर्खरै भएको अधिवेशनबाट पनि अबको 4 वर्ष कार्यकाल म जिल्ला सहकारी सङ्घमा रहनेछु। हामीले जिल्ला सहकारी सङ्घले संयुक्त राष्ट्र सङ्घ UNDP र गरिबी तथा सहरी विकास मन्त्रालयको संयुक्त साझेदारीमा CMDP भन्ने कार्यक्रम सञ्चालन गरेका छौँ, जुन धादिङ जिल्लाको 4 गाविसको 4 गाउँपालिकाको 12वटा सहकारीहरूलाई हामीले सहयोग गरेका छौँ। र त्यसको काम भनेको उत्पादन, अहिले गङ्गाबहादुर अधिकारी जोड्नु भएको जस्तो लाग्छ मलाई, उत्पादन गरेको सामान व्यापार गर्ने हो, राख्ने, उत्पादन गर्ने समूहलाई पैसा दिने, त्यो कार्यक्रम अब केही समयपछि यता पनि लन्च हुँदैछ। त्यो अवस्थामा मलाई अस्ति भर्खरै एउटा अफर आएको थियो, एउटा टहरो बनाउन पर्यो सामान बिक्री गर्ने भने, त्यो चाहिँ हाइवेमा बनाउँछ नि ठाउँ ठाउँमा। अब यहाँ के बेच्नलाई टहरो बनाएर कहाँ ल्याएर राखिदिने, बेच्ने कुरै छैन यहाँ। त्यसकारण अब त्यस्ता कार्यक्रमहरू गर्नको निमित्त पनि मैले सहयोग गर्न सक्ने अवस्थामा पुगेको छु, जिल्ला सहकारी सङ्घमा छु। र अर्को कुरो म तपाईँलाई थोरै जोड, अहिले कसले भन्दै हुनुहुन्थ्यो यो उत्पादन गर्नलाई यहाँ समूहले ऋण के लगेको काम गरेन भन्दै हुनुहुन्छ, यो सहकारीले त्यस्तो ठाउँमा ऋण दिएन भन्दै हुनुहुन्छ। त्यो चाहिँ यो सहकारीको गल्ती होइन, तपाईँ हाम्रो गल्ती। तपाईँ हामीले यो खाता ऋण खाता पल्टाएर हेरौँ त, यहाँ मेरो पनि होला नाम अथवा मेरो परिवार, हामी भैँसी पाल्न भनेर ऋण लाने, हामी चाहिँ टिकै खेती गरेर भनेर ऋण चाहिँ हामीले यहाँ सही गरेर लखौँ कि हाम्रो त्यो भैँसी चाहिँ यहाँ उहाँहरूले गएर पालिदिने, यो कर्मचारीले गएर हाम्रो बारीमा आलु उहाँहरूले गएर लगाइदिने, हामी ऋण त्यसमा लछौँ अनि हामी किन्छौँ काठमाडौँमा घडेरी, हामी किन्छौँ चितवनमा घडेरी। यो संस्थाको दोष दिन्न म चाहिँ, त्यो हाम्रो दोष हो। अनि हामीलाई ऋण तिर्ने बेला यस्तो ब्याज तिर्नु यति गाह्रो पर्छ कि भैँसी पाल्न भनेर लगेको भैँसी देखाउने भैँसी पनि छैन, अनि ब्याज तिर्ने कहाँबाट? उता काठमाडौँमा घडेरी घाटा लगाइसक्यो, चितवनमा घडेरी घाटा लगाइसक्यो। यो संस्थाको दोष छैन। साना किसान कृषि सहकारी संस्था खरीले असाध्यै न्यून ब्याजमा धेरै पैसा चाहिँ कृषि क्षेत्रमा लगानी गरेको छ। त्यो तपाईँ हाम्रो कमजोरी हो, त्यो सेयर सदस्यको कमजोरी हो। तपाईँ 5जना समूह बसेर हामीले यो पिनालु खेती गर्छौँ, खरीलाई पिनालु हब बनाउँछौँ अथवा बाख्रा पाल्छौँ भनेर आउनुहोस्। यदि उहाँहरूले ऋण नदिएको भयो भने त्यसमा सहयोग गर्ने जिम्मा हाम्रो छ। हामी त्यो कुरामा सहयोग गर्छौँ, हामी त्यो कुरामा उहाँहरूलाई जसरी पनि तपाईँहरूको उद्देश्य अनुसारको ऋण दिन, ऋण लगानी गर्न हामी उत्प्रेरित गर्छौँ। त्यसकारण धेरै समय नलिकन तपाईँ यो सहकारी भनेको तपाईँ के कहाँ कसो भन्ने धेरै सुनिसक्यो, तर अहिलेको अवस्थामा देश विकास गर्ने भनेको 3 खम्बा, एउटा सहकारी भनेको तपाईँ हामी जस्तो, अर्को निजी क्षेत्र भनेको उद्योग वाणिज्य सङ्घमा सचिव पनि छु जस्तो यो पसलहरू, होटेलहरू, उद्योगहरू, अर्को सरकार भनेको हाम्रो वडा सरकार, या कृष्ण दाईको टिम हुनुहुन्छ। अहिले वर्तमान परिस्थितिमा केन्द्रमा राजनीतिक खिचातानी भइरहेको अवस्थामा देशलाई जोगाउने, देशलाई सही मार्गमा लगाउने, यदि देश विकास गर्ने 3वटा अङ्गमध्ये यो सरकारी अङ्ग राजनीतिबाट चल्छ। यदि राजनीति बिग्रिएर सरकारी अङ्ग बिग्रियो भने देशको जिम्मा सहकारी र निजी क्षेत्रले लिनुपर्छ। त्यतिखेरको जिम्मा केन्द्रीय नेता, सहकारी नेता खेम पाठक जस्ता, हाम्रा मिनराज कणेल जस्ता, केशव बडाल जस्ताले क्याप्चर गर्छन् भने उद्योग वाणिज्य सङ्घका चन्द्र ढकालको टिमले, चन्द्र ढकाल जस्तोले, भवानी राणाहरू जस्तो टिमले यो देशको जिम्मा लिन्छन्, लिनुपर्छ। त्यसकारण यो सहकारी त्यति महत्त्वपूर्ण ठाउँ छ र त्यति महत्त्वपूर्ण योजनामा, त्यो अभियानमा हामी लागेका छौँ। त्यसैले अब धेरै नभनिकन एउटा मात्रै अनुरोध म के गर्न चाहन्छु भने तपाईँ सहकारीका सेयर सदस्य र सहकारी चलाउने टिमलाई केही नगरौँ। मैले पटक पटक भन्ने गरेको, एउटा मुसाको शालिग बनाए पनि दक्षिण एसियाको सबभन्दा ठुलो बनाऊ भने जस्तो एउटा यति राम्रो भवन छ, यति राम्रो 1160 जना सबैले सहयोग गरेको, कति माया गरेछ तपाईँहरूलाई। हेर्नुहोस्, वडा सरकारले सहयोग गरेछ, गाउँपालिकाको जानुका सिंहगोडाको बजेट पनि अलिअलि आयो भन्ने सुनेको छु। तपाईँलाई केन्द्रको स्वयं उहाँ हुनुहुन्छ।
यस्तो सहयोग पाएको मान्छे सहकारीको सेयर सदस्यहरूले हामीले खेम पाठक सरले पनि खरीमा घुम्न कुनै दाता एनजिओ अथवा विदेशीलाई ल्याउँदा हेर्न लायक एउटा उत्पादनको चिज के हो त? सपोज डाँडागामको पिँडालु, त्योभन्दा पनि राम्रो, त्यसलाई पनि अब व्यवस्थित एउटा चिज चाहिँ बनाउँ कि जिल्ला सहकारी सङ्घले हामीसँग पनि यसरी कार्यक्रम सिएमडिपी कार्यक्रम छ, त्यो कार्यक्रमको टोलीलाई हेर्न आउँदाखेरि हामीले कहाँ लगाएर देखाउँ त? एउटा यस्तो टिम बनेर तपाईँले सामूहिक तरिकाले एउटा उत्पादनको काम गर्नुहुनेछ। त्यो उत्पादनको काम गरेर प्रतिबद्ध गर्ने समूहलाई उहाँहरूले यहाँको श्रीकृष्ण साना किसान सहकारी आवश्यक पैसा न्यून ब्याजमा दिनेछ। त्यसको लागि खेम सर यहीँ साथी हुनुहुन्छ, हामी छौँ, जिल्ला सहकारी सङ्घ छ, हामीसँग कार्यक्रम छ, त्यसको वडा सरकार यहीँ हुनुहुन्छ। त्यसैले एउटा काम चाहिँ जिल्ला सहकारी सङ्घ होस्, केन्द्रीय साना किसान होस्, जो कोही आउँदा पनि हेर्न लायक खरी पिँडालु जस्ता कार्यक्रमहरू, खरी बाख्रा फार्म नै आवश्यक छ अझ, त्यस्ता कार्यक्रमहरू गर्नुहुनेछ। र भोलिको दिनमा मैले पनि अथवा खेम सरले पनि जहाँ जाँदा पनि खरीमा यो छ, यसलाई भिजिट गर्न आउनुहोस्। अब भवन हाम्रो असाध्यै राम्रो, यो डेकोरेसन गरे पुग्यो, अब एउटा उत्पादन देखाउनु भयो भने हाम्रो कालिका हो, बदुवार कालिका होमस्टेमा आएर बास बस्ने, त्यसपछि हाम्रो सहकारी एउटा नमुना सहकारी हेर्ने, त्यसपछि खरीको सबै पिँडालु खेती हेर्ने, खरी बाख्रा हेर्ने, नभने पनि भ्युटार चढ्ने, अनि बेलुका गएर फेरि त्यहाँ बदुवारमा कालिका होमस्टेमा बास बसेर चट्ट लाएर चाहिँ मगरको सोरठी नाच्ने, आरामदायक लिएर कोसेली, खरीको कोसेली लिएर जाने, यस्तो काम गर्नुहुनेछ भन्ने आशका साथ फेरि पनि थोरै समयले प्रमुख अतिथि लगायत सम्पूर्ण टिमलाई हार्दिक स्वागत गर्दै बिदा हुन्छु। च्याउ खेती, सरी, त्यो जाने बेलामा यो च्याउ खेती असाध्यै फेरि नयाँ कार्यक्रम ल्याउनु भएको छ, उहाँहरूलाई धन्यवाद। यो च्याउ खेतीको व्यापार असाध्यै बढी हुन्छ, नबिक्ला भन्ने चान्स छैन। त्यसले यो अर्कोचोटिबाट च्याउ खेती पनि हेर्न पाऊँ भन्दै मैले अगुवा किसानलाई पनि धन्यवाद दिँदै मैले अर्कोचोटि अर्को साधारण सभामा बोल्दाखेरि योभन्दा राम्रो देख्न पाऊँ र म रहेको सङ्घ संस्था, म रहेको कुनै पनि जिम्मेवार ठाउँबाट साना किसान सहकारी संस्था खरीलाई असाध्यै माया हुनेछ र तपाईँहरूले पनि माया दिइरहनु भएको छ। तपाईँहरूको दिइरहेको मायाको म गुण तिर्नेछु भन्ने फेरि पनि प्रतिबद्धता व्यक्त गर्दै बिदा हुन्छु। हस्त अभिवादन, जय सहकारी।